भुन्टी हराएपछि भुन्टीको परिवेशमा जेरी र भूपेन्द्रको भाउजूको अगाडि आउने ती महिला को हुन्? के ती भुन्टी नै हुन् या त सुकुमाया हुन् या त डन दिदी हुन्? आखिरी को हुन् त ती महिला? भुन्टी कहाँ छिन्? भूपेन्द्रको भाउजू र जेरीले गर्दा दुःख दिएर भुन्टी भूपेन्द्रको घरबाट निस्किएर भुन्टी अचानक हराइरहेकी छिन्। केही दिन यता हामीले भुन्टीलाई देखिरहेका छैनौँ। विगतका दिनमा पनि भुन्टी भूपेन्द्रको घर छोडेर हिँडिरहेकी थिइन्, तर यसपालि भने भुन्टी आफ्नै दाई टोकलेर आफ्नो घरमा गएकी छैनन्। कहाँ हराइन् भन्ने सबैलाई चासो लागिरहेको छ। बिचरा भुन्टी आफूले माया गरेको मान्छेलाई छोड्नको लागि उनले धेरै दुःख र कष्ट त्यस घरमा पाइरहेकी थिइन्। तर पनि पछिल्लो क्रममा भूपेन्द्रले त्यति धेरै गल्ती गर्दा पनि भुन्टीले भूपेन्द्रलाई माफी दिएर जीवनलाई अगाडि बढाउँछु भन्ने उनले सोचिरहेकी थिइन्। तर भूपेन्द्रले जेरी र भूपेन्द्रको भाउजूले ठुलै षड्यन्त्र गरेर भुन्टीलाई निकाल्न खोजिरहेका छन् भन्ने कुरा भूपेन्द्रले बुझेनन्। भूपेन्द्रले उल्टै भुन्टीलाई दोष लगाएर भुन्टीलाई त्यस घरबाट जा भनेर निकालिदिएका थिए। त्यही कारणले भुन्टीको मन दुखेर भुन्टी त्यस घरलाई छोडेर बाहिर निस्किनुपर्ने अवस्था आएको थियो। आखिरी भुन्टी त्यस घरबाट निस्किसकेपछि टोकले अनि भुन्टीलाई माया गर्ने त्यो नयाँ केटा र भूपेन्द्रको दाइले पनि भुन्टीलाई खोज्नको लागि धेरै प्रयास गरे, तर भुन्टीलाई भेटिएनन्। अन्तिममा समाचारमा भुन्टी हराएको कुरा भन्नुपर्ने अवस्था आयो र यता सुकुमायाले भुन्टी हराएको कुरा समाचारबाट थाहा पाइन् अनि सुकुमाया पनि भुन्टीलाई खोज्नको लागि सहरतर्फ आएकी छिन्। सुकुमायाले भुन्टीलाई के कारणले भुन्टी यसरी हराइन् भन्ने कुरा थाहा पाउनको लागि अहिले भुन्टीको घरमा भुन्टीको ड्रेस लगाएर भूपेन्द्रको भाउजू र जेरीलाई अचम्भित तरिकाले भुन्टी फेरि फर्किचे भन्ने एउटा अवस्था बनाएर त्यो कुर्सीमा बसिरहेकी छिन्। पक्कै पनि ती सुकुमाया हुन्। सुकुमायाले भुन्टीलाई के कारणले यिनीहरूले षड्यन्त्र गरे भन्ने कुरा थाहा पाउनको लागि सुकुमाया त्यसरी भुन्टीको परिवेशमा बसेको हुनुपर्छ भन्ने हामीहरूलाई धेरै लागिरहेको छ र सुकुमायाले अब वास्तविक कुरा थाहा पाएर जेरी र भूपेन्द्रको भाउजूलाई पक्कै पनि सजाय दिलाउँछिन् र भुन्टीलाई पनि खोज्छिन् भन्ने हाम्रो ठुलो आशा रहेको छ। यता भूमिकाले बिहे गरेदेखि धेरै नै दुःख पाएको देखेर भूमिकाले यस्तै दुःख पाउनुपर्छ, पहिला भुन्टीलाई पनि धेरै दुःख दिएकी थिए। भुन्टीलाई माया गर्ने सबै दर्शकहरूले बल्ल खाई भूमिकाले पाउनुपर्ने भनेकै यस्तै दुःख हो भनेर भनिरहेका छन्। भूमिकाले अस्ट्रेलिया जाने आशामा र लोभको कारणले भूमिकाले त्यस केटासँग बिहे गरिन्। कहीँ कतै त्यो केटा अस्ट्रेलिया नजाने हो कि झुटो बोलेर भूमिकासँग बिहे गरेको हो कि भन्ने पनि एउटा शङ्का गर्न सकिन्छ दर्शकवृन्द, किनकि त्यो केटाले फेरि अस्ट्रेलिया जान्छु भन्ने कुरा कहीँ पनि आफ्नो मनले उनले कुरा निकालेको छैनन्। यता भुन्टी हेर्ने हामी जस्तो दर्शकलाई के ती भुन्टी नै हुन् या त सुकुमाया हुन् भन्ने एउटा प्रश्न उठिरहेको छ। यदि भुन्टी होइनन् भने सुकुमाया नै हुन् भने सुकुमायाले अब भुन्टीको जस्तो अभिनय गरेर कसरी भुन्टीलाई न्याय दिलाउलिन् र भुन्टीलाई खोल्दिन् भन्ने एउटा हामीहरूलाई जिज्ञासा र चासो लागिरहेको छ र भुन्टी सिरियल आगामी भाग हेर्नको लागि हामी निकै नै आतुर भइरहेका छौँ भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।